ॐ श्रीमद्भागवत महापुराणम प्रथम स्कन्धे अथ दशमो अध्याय। शौनकोवाच हत्वा सूर्ये कथस्पृदम् आततायिनो युधिष्ठिरो धर्मवृतां वरिष्ठ सानुजै प्रतिवरोध भोजनं कथं प्रवृत्ति किमकारखी तत्। सुतोवाच वंशं कुरु वंशदवाग्निनिरितं संरोयित्वा भगवान् हरि निवेशयित्वा निजराज्य ईश्वरो युधिष्ठिरं पितमनां बभूव। शौनकजीले सोधे, धर्मात्माहरूमध्येका शिरोमणि महाराज युधिष्ठिर आफ्नो पैतृक सम्पत्ति कब्जा गर्ने इच्छा गर्ने आतताई दुष्ट दुर्योधन आदिको संहार गरेर भोगहरूमा आफ्नो प्रवृत्ति नभए तापनि भाइहरूको साथमा कसरी राज्य शासनमा प्रवृत्त भए र शासन गर्न लागेपछि उनले के के काम गरे? सुतजीले भने, जसरी बाँसको एकापस रगट्नाले उत्पन्न भएको आगोले तिनलाई डढाएर भस्म पारिदिन्छ, त्यसै गरी कौरवहरूको गृहकलहले झन्डै उनीहरूको वंश नष्ट भइसकेको थियो। तर सम्पूर्ण सृष्टिको रचना गर्ने भगवानको उत्तराको गर्भको रक्षा गरेर त्यसलाई बचाउनु भयो र राजा युधिष्ठिरलाई आफ्नो राजगद्दीमा बसाल्नुभयो। यस प्रकारसँग अधर्मको उच्छेद र धर्मराज्यको स्थापना तथा पृथ्वीको भार हलुका गराएर भगवान अत्यन्त प्रसन्न हुनुभयो। निशम्य भीष्मोक्तं अथाच्युतोक्तं प्रवृत्ति विज्ञान विदुत्तम विभ्रम ससास गामेन्द्रं युवाजिताश्रय परिध्युपान्त मनुजानुवर्तित। कामं ववर्षं पर्जन्य सर्वकामादुगामये सिचुसुस्मु व्रजानं गावः पयोशोदस्वती मुदा। नद्यं समुद्रा गिरय स वनस्पति विरुद फलन्त्योषधयं सर्वा कामा मन्निवृत्तिं तस्य वै। नादयो व्याधयो क्लेशा दैवभूतात्मये तव अजातशत्रव भवनं जन्तूनां राज्ञी कर्येचित्। वसितास्तिनापुरे मासानां कतिपयानां मरे सुहृदां च विशोकाय स्वशोष प्रियकाम्यया। आमन्त्री चाभ्यानुज्ञातः परिसज्जाभिवाद्यं तम आरुरो रथं क्वचित् परिष्वक्तो अभिवादित। सुभद्रा द्रौपदी कुन्ती विराटतनया तथा गान्धारी धृतराष्ट्र च युयुषुर्गतौ यमौ। वृकोदरश्च धौम्य च प्रियं अस्या सुतादय न सेयिरे विमोहन्तो विरहं साङ्गधन्वन्। भीष्म पितामह र श्रीकृष्णको उपदेश सुन्दा जुन ज्ञान उत्पन्न भएको थियो त्यस ज्ञानद्वारा महाराज युधिष्ठिरको भ्रान्ति मेटियो र भगवानको आश्रममा रहेर उनी समुद्र पर्यन्त सम्पूर्ण पृथ्वीको इन्द्रले झैँ शासन गर्न लागे। भीमसेन आदि भाइहरू पूर्ण रूपले उनको आज्ञा पालन गर्दथे। महाराज युधिष्ठिरको राज्य समयमा आवश्यकता अनुसार मेघहरूले यथेष्ट वर्षा गर्दथे। पृथ्वीमा सम्पूर्ण इच्छित वस्तु उत्पन्न गर्दथे। शक्ति पूर्ण थियो र ठुला ठुला थुन भएका गाईहरू प्रसन्न भएर दुधले ब्रज अर्थात् गोठलाई भिजाइदिन्थे। नदी, समुद्र र वनस्पति लता सहितका पर्वत तथा औषधिहरू प्रत्येक ऋतुमा आफ्नो आफ्नो वस्तु प्रजालाई पर्याप्त रूपले दिन्थे। अजातशत्रु महाराज युधिष्ठिरको राज्यमा कुनै प्राणीलाई कहिल्यै पनि आदिदैविक, आदिभौतिक, आध्यात्मिक यी तिनै प्रकारका क्लेश तथा आदि व्याधि केही पनि हुँदैन थियो। आफ्ना मित्रहरूको शोक टाढा गर्न तथा बहिनी सुभद्राको प्रसन्नताको लागि भगवान श्रीकृष्ण केही महिनासम्म हस्तिनापुरमा बस्नुभयो। केही दिनपछि द्वारका जाने अनुमति माग्दा युधिष्ठिरले उहाँलाई अँगालो हालेर स्वीकृति दिए। युधिष्ठिरलाई प्रणाम गरेर भगवान रथमा सवार हुनुभयो। आफू समानको उमेर भएकाले उहाँलाई आलिङ्गन गरे अनि कम उमेरवाले प्रणाम गरे। त्यसबेला सुभद्रा, द्रौपदी, कुन्ती, विराटकी छोरी उत्तरा, गान्धारी, धृतराष्ट्र, युयुत्सु, कृपाचार्य, नकुल, सहदेव, भीमसेन, धौम्य, व्यासजीकी आमा सत्यवती आदि स्त्रीहरू सबै श्रीकृष्णको वियोग सहन नसकेर मोहित भए। सत्सङ्गान्मुक्तं तु सङ्गो हातुं न सहते बुध कीर्त्यमानं यशो यशं सकृदाकण्य गोचनम्। तस्मिन्निस्ताधियं पार्थ सयरन्निरहं कथं दर्शनं स्पर्शनं स्पर्श संलापस ये नासन भोजनै। सर्वे ते निमिषैरैस्थितस्तमनोद्रोतचेतस विच्छन्तं स्नेह सम्बन्ध विचेलुस्तत्र तत्र। निरुन्धुन्नोद्गदालत्पाप बाष्प मौत्कण्ठ्या देवकी सुते निर्यात्यागरान्नोद्भद्रमिति स्याद् बान्धवा स्त्रिय। मृदङ्गशङ्खभेर्यश्च वीणापणवगोमुखः धन्योर्यानकघण्टाद्यां निदुन्दुवो भयस्तदा। प्रसादा शिखरारूढा पुराणर्यो दृशया बभ्रीषु कुसुमै कृष्णं प्रेमवीडा स्मृति क्षण। सिततपत्रं जग्राहं मुक्तादाम विभूषितं रत्नदण्डं गुणाकेशं प्रियं प्रीतमश्चिव। सत्पुरुषहरूको सङ्गतले जसको पुत्रादिहरूमाथिको आसक्ति छुटेको छ, त्यस्ता विचारशील पुरुष जुन भगवानको मनलाई आकर्षित गर्ने सुयशलाई एकचोटि सुनेपछि त्याग गर्ने कल्पनासम्म पनि गर्न सक्दैनन्, उनै ईश्वररूप श्रीकृष्णमा आफ्नो सम्पूर्ण हृदय समर्पण गरेका पाण्डवहरूले कसरी उहाँसँग वियोग खप्न सक्थे? यिनीहरू सधैँ भगवानको दर्शन स्पर्श गर्दथे रे एकै ठाउँमा बसेर कुराकानी गर्ने, सुत्ने बस्ने, खाने पिउने गर्दथे। अत उहीमा दत्तचित्त भएका यिनीहरू स्नेहबन्धनले बाँधिएर एकटकसँग उहाँलाई हेर्दै यात्राको तयारीमा यताउति गर्न लागिरहेका थिए। देवकी नन्दन श्रीकृष्णको यात्राको समयमा बन्धुबान्धवका स्त्रीहरूको आँखा अफसोसले गर्दा निस्किएको आँसुले टम्म भरिएको थियो। तर मङ्गलको समयमा अपशकुन होला भन्ने डरले उनीहरूले अत्यन्त मुस्किलसँग आँसुलाई आँखा बाहिर आउन दिएनन्। भगवानको प्रस्थानको समयमा मृदङ्ग, शङ्खभेरी, वीणा, प्रणव, गोमुख, दन्दरी, आनक, घण्टा, दुन्दुभी आदि गरिएका बाजा बज्न लागे। भगवानलाई हेर्ने इच्छाले कुरुवंशका स्त्रीहरू आफ्ना महलको अटालीमा चढेर प्रेम एवं लज्जासहित मुसुक्क हाँसेर भगवानतिर हेर्दै उहाँमाथि फुलको वर्षा गर्न लागे। त्यसबेला भगवानका प्रिय सखा अर्जुनले आफ्ना प्रियतम श्रीकृष्णको मोतीको झल्लर लर्किराखेका रत्नै रत्न जडिएको डाँठ भएको सेता छाता आफ्नो हातले समातेका थिए। उद्धव सात्विकाश्चैव व्यजने परमाद्भुति विकीर्यमाणं कुसुमैरेजे मधुपदी पथि। अश्रूयान्ताशिषं सत्यास्तत्रं तत्रं द्विजेरिता नानुरूपानुरूपासं निर्गुणस्य गुणात्मन। अन्योन्यमासीत् सञ्जल्पम् उत्तमं श्लोकचेतसां कौरवेन्द्रपुरस्त्रीणां सर्वश्रुति मनोहर। सवै किलायं पुरुष पुरातनो एक आसीद विशेषात्मनि। अग्रे गुणभ्यो जगदात्मनीश्वरे निमीलात्मा निशि सुप्तशक्तिषु। स एवं भूयो निजवीर्यं चोदितां रज स्वजीवमायां प्रकृतिं सिसृक्षतिम् अनामरूपात्मानि रूपनामानि विधि समानो अनुसरं शास्त्रकृतम्।
उद्धव र सात्विकले अत्यन्त विचित्र चमन गर्न लागे। यस प्रकारसँग बाटोमा आफूमाथि फुलको वर्षा हुन लागेको श्रीकृष्ण भगवानको अपूर्व शोभा देखियो। बाटोमा जताततै ब्राह्मणहरूले उच्च स्वरले दिएको सत्व आशीर्वाद सुनिन लाग्यो। निर्गुण ब्रह्मको रूपमा श्री यी आशीर्वाद अयोग्य भए तापनि मनुष्य जस्तो लीला गर्ने सगुणहरूको निम्ति योग्य नै थियो। त्यसबेला पुण्यकीर्ति श्रीकृष्ण भगवानमा जसको चित्त रमाएको थियो, त्यस्ता हस्तिनापुरका स्त्रीहरूमा परस्पर सुन्दैमा सुन्नेको मनलाई आकर्षित गर्ने यस्ता कुरा आउन लागे। स्त्रीहरूले भने, हे कृष्ण भगवान उनै सनातन परम पुरुष हुन् जो प्रलयको समयमा आफ्नो निर्विशेष ब्राह्मण रूपमा रहेका थिए। त्यस समयमा सृष्टिका मूल सत्वादि तीन गुण पनि थिएनन्। यस प्रकारसँग प्रलयकालको समयमा सत्वादि शक्तिहरू सुतेको हुनाले जीव पनि जगदात्मा ईश्वरमा लीन भएको थियो। यसपछि जब उहाँले आफ्नो नाम रूपरहितको स्वरूपमा नाम रूपको निर्माण गर्ने इच्छा गर्नुभयो, तब सृष्टि रचनाको निम्ति प्रवृत्त भएकी आफ्ना अंशभूत जीवहरूलाई मोहित गर्ने आफ्नो कालरूप शक्तिले प्रेरित भएकी प्रकृतिको अनुसरण गर्नुभयो र उहाँ नै व्यवहारको निम्ति वेदादि शास्त्रहरूको रचना गर्नुभयो। स्वभायं यत्पदमत्रं सुरयो जितेन्द्रियां निर्जितमातरिष्वनुं पश्यन्ति भक्ति उत्कलिता मलात्मना ननेशं सत्यं परमात्मरति। स्वभामयं सख्येनो गीत सत्कथो वेदेषु गुह्येषु च गुह्यवादिभिः एक ईशो जगदात्मलीलया सृजते वत्येति न तत्रं सज्जते। यदा धर्मेण तमोदीयो नृपां जीवन्ति तत्रैष हि सतत किल तदेवगं सत्यमृतं दयां यशो भवाय रूपाणि ददतो युगे युगे। अहो अलं श्यालाद्यतं यतो कुलमहो अलं पुण्यतमं मधुर्वनं यदेशं पुंसां ऋषभं श्रियं ये पतिं सुजन्मा चक्रक्रमेण चाञ्चति। यी श्रीकृष्ण उनै साक्षात् परब्रह्म हुन्, जसको चरणको प्राणलाई आफ्नो वशमा राख्न सक्ने जितेन्द्रिय योगीहरू भक्तिले प्रफुल्लित भएको तथा निर्मल हृदयले दर्शन गर्न पाउँछन्। वास्तवमा उहाँकै भक्तिले अन्तस्करण पूर्णतया शुद्ध हुन सक्दछ, योगादिद्वारा हुन सक्दैन। हे सखी, यो व्यास आदि रहस्यवादीहरूले वेद तथा गुह्यशास्त्रहरूमा उहाँका लीलाहरूको वर्णन गरेका छन्। उहाँ नै एकमात्र ईश्वर हुनुहुन्छ। एवं आफ्नो लीलाले यस जगतको सृष्टि स्थिति तथा संहार गर्नुहुन्छ, तर आफू त्यसमा आसक्त हुनुहुन्न। जब तामसी प्रकृतिका राजाहरू अधर्मले आफ्नो पेट पाल्न थाल्दछन्, त्यस समय यी श्रीकृष्ण भगवान संसारको कल्याणका निम्ति सत्वगुणलाई स्वीकार गरी प्रत्येक युगमा अनेक अवतार ग्रहण गर्नुहुन्छ र आफ्नो ऐश्वर्य सत्यरीत यथार्थ उपदेश दया र यसलाई प्रकट गर्नुहुन्छ। अहो, यो यदुवंश बडो प्रशंसनीय छ, किनकि यसलाई पुरुषोत्तम लक्ष्मीपतिले आफ्नो जन्मले सम्मानित गर्नुभएको छ। यो मधुवन मथुरा पनि अत्यन्त प्रशंसनीय छ, किनकि उहाँले आफ्नो बालक्रीडा यसलाई सुशोभित गराउनु भएको थियो। अहो बतं स्वर्य सस्तिरस्करी कुशस्थली पुण्यस्करे भुव पश्यन्ति नित्यं यदनुग्रहे सितं स्मितावलोकं स्वपतिं स्म यत्प्रजा। नूनं व्रतास्नानं उतादिनेश्वरं समर्चितो अस्य गृहीतपाणिभिः पिबन्ति या सख्यधरामृतं मोर्व्रजस्त्रियं समोर्यदाशया। या वीर्ये शुल्केन रीता स्वयंवरे प्रमथ्यं चैद्यप्रमुखान् ये सुस्मिण प्रद्युम्ना साम्बवाम्ब सुतादयो परा या सारिता भौमवदे सहस्रशु। एता परं त्रित्वम् अपास्त पेशलं निरस्त शौचं बतं साधु कुर्वते यासां वीर्यात् पुष्करलोचन पतिन जातु पत्यारिति वीरिधिं स्पृशन।
अहो, पृथ्वीको पवित्र यसलाई बढाउने, स्वर्गको यसलाई तिरस्कार गर्ने यो कुशस्थली द्वारका धन्य छ, किनकि यसका प्रजाहरू आफ्ना भक्तहरूमाथि अनुग्रह गर्न मन्द मन्द मुस्कानले युक्त भएका कृपा दृष्टिले हेर्ने आफ्ना प्रभु श्रीकृष्णको दैनिक दर्शन गर्न पाउँछन्। हे सखी हो, यहाँसित पाणी ग्रहण बिहे गर्ने नारीहरूले अवश्य पूर्वजन्ममा व्रत, स्नान, हवन आदिले यी परमात्माको आराधना गरेका होलान्, कारण यिनीहरू भगवानको अधरामृतको बारम्बार पान गर्न पाउँछन्, जुन अधरामृतको निम्ति मन लगाएर ब्रजवालाहरू बारम्बार मोहित हुन्थे। श्रीकृष्णले आफ्नो बाहुबलको प्रभावले शिशुपाल आदि गरिएका महाबली राजाहरूको मान भङ्ग गरी स्वयंवरबाट हरण गरेर ल्याइएका प्रद्युम्न, साम्ब, अम्बा आदि छोरा भएका रुक्मिणी, जाम्बवती, सत्यभामा आदि पटरानीहरू तथा भौमासुरलाई मारेर ल्याइएका हजारौं स्त्रीहरू धन्य छन्। यी सबैले स्वतन्त्रता तथा पवित्रताले रहित स्त्री जीवनलाई अत्यन्त पवित्र एवं उज्जवल बनाइदिएका छन्, किनकि कमलनयन श्रीकृष्ण यिनीहरूको महलबाट कहिल्यै पनि बाहिर जानुहुन्न र पारिजात आदि गरिएका मनपर्ने वस्तु ल्याएर यिनको हृदयलाई आनन्दित गराइदिनुहुन्छ। एवं विधां गदन्तीनां सगिरपुरयोषितां निरीक्षणानाभिनन्दनं सस्मितीनं ययो हरि। अजातशत्रुप्रीतानां गोपिथायं मधुविषय परेभ्यं सङ्कितं स्नेहात् प्रायुङ्क्तं चतुरङ्गिणीम्। अथ दूरागता शौरी कौरवान् वीरातुरान् सन्निर्वर्तिं दृढं सिग्धान् प्रायासत्तु नगरीं प्रियै। कुरुजाङ्गाल पाञ्चालान् सुरसेनायां स्वयानुमानान् ब्रह्मावर्त कुरुक्षेत्रं मत्स्यानं सारस्वतानथ। मरुदन्नामतिक्रम्यं सौवीराविरयो परान् आनार्तनां भार्गवोपास्त्रान् उपास्त्राणान्त बाहो मनाभिगु। तत्रं तत्र तत्रत्य हरि प्रत्युद्यताहरण सायं भेजति पश्चात् गविष्टो गां गदास्तदे। यस प्रकारसँग कुरा गरिरहेका हस्तिनापुरका स्त्रीहरूतिर कृपा दृष्टिले हेरेर उनलाई दङ्ग पार्दै मुसुक्क हाँस्दै हाँस्दै श्रीकृष्ण द्वारकातिर लाग्नुभयो। अजाता शत्रु महाराज युधिष्ठिरले बाटोमा शत्रुहरूले आक्रमण गर्लान् भन्ने शङ्काले प्रेमले गर्दा मधुसूदन भगवानको रक्षाको लागि हात्ती, घोडा, रथ, पैदल यी चार प्रकारको सेनाले युक्त आफ्नो चतुरङ्गिणी सेना सँगसँगै पठाइदिए। यसपछि सुदृढ प्रेम गर्ने आफूलाई पुर्याउन पनि टाढासम्म आएका आफ्ना विरहले व्याकुल परेका कुरुवंशी पाण्डवहरूलाई अत्यन्त आग्रहसँग विदा गरी भगवान उद्धवादि प्रेमी मित्रहरूको साथमा आफ्नो द्वारका नगरीतिर लाग्नुभयो। यी शौनकजी कुरु जाङ्गल पञ्चाल सुरसेन यमुनाका तटवर्ती प्रदेश ब्राह्मवर्त कुरुक्षेत्र मत्स्य सारस्वत एवं मरुधन्व देशलाई पार गरी भगवान सौवीर र आवीर देशको पश्चिमपट्टिको आनर्त देशमा द्वारका निर पुग्नुभयो। यसबेला भगवानको रथमा जोतिएका घोडाहरू अलि थाके जस्ता भएका थिए। बाटोमाथि कैएका देशका राजाहरू उपहार आदिद्वारा भगवानको सम्मान गर्दथे र सायङ्कालको समयमा सूर्यास्त भएपछि रथबाट भुइँमा ओर्लिएर उहाँ जलाशयको नजिक गएर सन्ध्या वन्दन गर्नुहुन्थ्यो। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे नैमिषोपाख्याने श्रीकृष्ण द्वारका गमनं नाम दशमोऽध्याय। ओम श्रीकृष्ण परमात्मने नमो नमः।